जहाँ पायो त्यहीँको तोरीको तेल खाएर पनि भएन होइन बा, शुद्ध तोरीको तेल खानु पर्यो भनेर तपाईँ भन्नुहुन्छ।
भएन सर। हो हजुर।
त्यही भएर हामी चाहिँ तोरीको तेल लिन खोकना आउँछौँ।
खोकना।
खोकना आएर मजाले यो शुद्ध तोरीको तेल आफ्नै आँखाले पेलाएको होइन, तोरी पेलाएको देखेर अनि बहिनीले फेरि मजाले यसरी 5 लिटर होइन बहिनी, यो 5 दुना 10 लिटर ट्याक्क।
हजुर।
भुटेको तोरीको तेल छ कि छैन?
यो भुटेकै।
यो भुटेकै हो।
हजुर।
यो त यत्तिकै के अरे छोइला छोइलामा मोलेर खाँदा पनि हुन्छ।
यतिकै सानो। हजुर।
गुड।
पहिला पहिला केटकेटीमा तेल हाल्यो, तरकारी हुन्थेन।
हाल्यो। हजुर।
अनि स्कुलबाट घर आएपछि हात राखिदिनु भएको हुन्थ्यो आमाले, तेल अलिअलि हालेर नुन थोरै हालेर काँचो तेल चाहिँ।
हजुर, काँचो तेलसितै हामी पनि खान्थ्यौँ बा, पिरो पिरो तेल। हामी त आटोसँग भातसँग भन्दा पनि हाम्रोतिर त्यो अलि हामी सानो छँदाखेरि भात खासै खान पाइन्थेन।
आहा। हजुर।
आटोमा मकै फल्ने आटो।